हावा चल्यो सिरिरी रातै झिरिरी। एक बार मेरे हात में दोगे फिर उधर उछलेगा। गोल्डन मछली गाइस, गोल्डन मछली यहाँ अङ्कलजीले समाउनु भएको 5 मिनटको अंदर अंदर। मलाई माया गर साँचो माया गर। लु गाइस, आज चाहिँ रातभरि पानी पर्यो जस्तो छ, पुरा बाटो भिजिरहेछ, पुरै बाटो पानी पानी भइरहेछ र गाइस पानी परेछ राति एकदम डेन्जर। गुड मर्निङ गाइस, नमस्ते सेवारो। तपाईहरु कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु है। म पनि एकदम ठिकठाक छु है। यसरी मेरो दिन सुरु भएको छ हैन गाइस। मेरो डेली भ्लग चाहिँ यसरी सुरु हुँदैछ है। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ म मेरो पहिलो ड्युटीको लागि जाँदैछु हो गाइस। हाम्रो पानी परेको बेला त पहाड त एकदम दामी देखिन्छ गाइस। एकचोटि एक लुक्स तपाईँहरूको जाओस् न त उतातिर, कस्तो राम्रो देखेको छैन त गाइस अरू बेला भन्दा। यो पनि अलिक क्लियर भएको छैन हौ। हो मौसम खै कोनि कस्तो कस्तो हुँदा त यो कस्तो दामी देखिन्छ क्या गाइस। साथीहरू, म चाहिँ काममा जाँदै गर्दाखेरि चाहिँ यो बाटो पनि आउँछ है। यो चाहिँ अलिक ओह्रालो ओह्रालो छ होइन, यहाँबाट सर यो अलिक उकालो छ, यहाँ टर्निङ यहाँबाट यस्तो मोडिनुपर्छ हो। घुम्ती छ क्या यहाँनिर, घुम्तीमा भेट भयो भने चमेलीको फुल होइन गाइस यो। यसको यो चमेलीको फुलको बास्ना चाहिँ आमामामा एकदम फिदा गरिदिन्छ हौ, गर्ने खालको छ हौ यसको बास्ना चाहिँ होइन गाइस। यहाँ एउटा सानो सरकारी स्कुल छ। हो पिपल, एक झलक पिपलको पनि हेरिदिनुहोस्। मेरो गाउँको नाम पनि पिपल डाँडा हो कि गाइस। के गर्नु अब, पहिला त थियो ठुलो बर पिपल, ठुल्ठुलो बर पिपलहरू थियो हो। बिस्तारै त्यो बाटो बढाउने विकासको, अब विकास माग्यो नि त गाउँले। अब गाउँले होइन, मेरो भिलेजले, मेरो गाउँले चाहिँ विकास मागेपछि चाहिँ त्यो बर र पिपल पनि काट्नु पर्यो हो। अहिले चाहिँ नाम मात्रको पिपल डाँडा छ, पिपल नै छैन गाइस, नाम मात्रको पिपल डाँडा है। ओके गाइस, अब म काममा पुग्न आँटेँ। उहाँबाट राइट हानेपछि चाहिँ म भित्र छिर्छु हो। अब भरै भेटौँ ल काम सकेपछि। गाइस अहिले चाहिँ म बिहानको सिफ्ट सकेर ब्रेकफास्ट खानु फर्किँदैछु हो। घ्यार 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 आवाज आउँदैछ होला। घाम चाहिँ आज चाहिँ दिउँसो चाहिँ कडक लाग्ला जस्तो छ साथीहरू। बिहानै यस्तो आगो बलिरहेछ, दिउँसो त झन् ढलिन्छ होला आज। यसो हेरे पूर्वतिर, तर हिजो राति पानी परेर अलिक शीतल हुन्छ होला, अब हेरौँ।
मैले चाहिँ क्यामेरा मेरोतिर तेर्साएँ भने चाहिँ हावा साइकलमा छु नि त, अन्त हावाले आवाज मेरो सुनिँदैन होला है, घ्यार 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 गर्छ कि। अन्त क्यामेरा चाहिँ अगाडितिर तेर्साएको है साथीहरू। आज चाहिँ एउटा कुराको खुलासा गर्नु मन लाग्यो हो साथी। अब यो यहाँनिर म अहिले कहाँ छु भने हरियाणा स्टेट, इन्डियाको चाहिँ हरियाणा स्टेट है गाइस, डिस्ट्रिक्ट होइन, डिस्ट्रिक्ट के हो थाहा छैन, पञ्चकुला होला सायद होइन। यहाँ चाहिँ मेरो छ ड्युटी यहाँ चल्दैछ हाल भन्नाले 2 साल जस्तो भयो यहाँनिर। अन्त अब चाहिँ 2 महिना मात्र छ यहाँनिर हरियाणाको हावापानी खानु, अब 2 महिना मात्र छ। अब 2 महिनापछि चाहिँ अन्तै आउँछ ड्युटी है, अन्तै जानुपर्ने हुन्छ साथीहरू है। 2 महिना कहाँ जाने, कहाँ जानु, कहाँ चाहिँ जानु लेखेको छ त्यो चाहिँ थाहा छैन। त्यो चाहिँ मलाई पनि सरप्राइज, तपाईँहरूलाई पनि सरप्राइज है त। सेफ्टी है गाइस, सेफ्टी, पहिला सेफ्टी चाहिँ लिनुपर्छ है। यसरी भिडियो सुट गर्दाखेरि हाइवेमा बाटोमा भिडियो सुट गर्दाखेरि चाहिँ पहिला सेफ्टी हेर्नुपर्छ है गाइस साथीहरू। गाइस घामले त सर्लक्कै हान्यो त हौ, कति भन्नु यो घाम घाम भने, जति घाम घाम भन्यो त्यति गर्मी हुँदै जान्छ, भन्दिनँ है अबदेखि चाहिँ ल। अहिले चाहिँ साथीहरू म चाहिँ ब्रेकफास्ट गरेर फर्किँदैछु मेरो दिउँसोको सिफ्टमा। पारीको गाउँमा। गाइस आज चाहिँ म तपाईँहरूलाई ड्यामतिर लाने कोसिस गर्छु है त। ड्याम भन्नाले बाँध, नेपालीमा बाँध भन्छ नि, पानीहरू छेक्ने के, छेकेको हुन्छ नि। हजुर ए बुझिहाल्नुहुन्छ यार, म के साह्रो लाटा हो यार। ड्यामतिर लाने सोचेको छु, अब हेरौँ के हुन्छ दिउँसोको काम सकेर है। भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला प्लिज। हावा चल्यो सिरिरी रातै झिरिरी। ल साथीहरू, तपाईँहरूलाई चाहिँ म अहिले ड्याम यानि कि बाँधतिर लाँदैछु ल। बाँध चाहिँ एकदम ठुलो छ हो, तर पानी चाहिँ कम छ। गाइस कालो बाटो सकिएर चाहिँ सेतो बाटो यहाँ सुरु भयो त हो। अत्रो अत्रो ढुङ्गाहरू छ हो, सेतो बाटो सुरु भएको छ, अलिकति खैरो खैरो होइन। ठिकै छ, यो कुरालाई साइडमा राखिदिउँ है। एउटा कुरा तपाईँहरूलाई भनिदिउँ, यो ड्याम चाहिँ म भ्लग बनाउनुको लागि ड्याम चाहिँ पहिला पनि आएको हो कि साथीहरू, तर त्यो भिडियो चाहिँ मेमोरी स्पेस फुल भएर चाहिँ फोटो अरू अरू भिडियोहरू डिलिट गर्ने हुँदाखेरि त्यो भिडियो पनि मार्क भएर डिलिट भएछ क्या। अनि यो चाहिँ मेरो दोस्रोचोटि हो, भ्लग चाहिँ पहिलोचोटि। तपाईँहरू मेरो सर्ट भिडियोमा अन्त मुकबाङ लास्ट सन्डे मुकबाङ गरेको पनि त्यहीँ हो, ड्याममै हो गाइस, पहिल्यै आएको आउनु चाहिँ। तर त्यो भिडियो चाहिँ डिलिट भएर चाहिँ आज फेरि ड्याम स्पेसल भनेर चाहिँ हक्क दोबारा आउँदैछु है गाइस। ल गाइस यहाँबाट चाहिँ अलिक मजाले देखिने रहेछ कौशल्या ड्याम है।
तल खोला चाहिँ बग्दै छैन है, माथि बाँध बाँधिरहेछ कि थुनेको छ, खोला चाहिँ बग्दै छैन हो। ल गाइस अगाडि बढौँ, तपाईँहरूलाई म यता तलबाट आएको हो, अब सिधै यता उकालो जाने, अगाडि बढौँ है ढिलो नगरिकन। ल साथीहरू हेरिहाल्नुहोस् ड्याम। यो गाइस पछि पानी पर्ने सिजनमा चाहिँ माथिसम्म भरिँदो रहेछ। यहाँबाट हेर्नु त, यहाँ यो ढुङ्गाको जो गाह्रोहरू छ नि, यहाँ माथि लेउहरू लागिरहेछ, कालो रातो, तपाईँहरूले पनि देख्दै हुनुहुन्छ होइन, माथिसम्म भरिँदो रहेछ हो। बोट सोटहरू भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो गाइस होइन। यो चाहिँ तपाईँको कस्तो भनौँ भने राम्रो ठाउँमा राम्रो जग्गामा प्रकृतिले साथ दिएर होइन, अब यत्रो पानी निस्किनु अब कहाँबाट जमिएको, अब त्यो अलिकति प्रकृतिले पनि साथ त दिएकै हो होइन। जो यो बाँधहरू त अब मान्छेले नै बनाएको होइन, तर ठिक ठाउँमा भएन क्या, मतलब ठिक ठाउँमा पनि छ होला, तर यसको सही सदुपयोग चाहिँ भएको छैन। सुनसान, कोही आउँदैन यहाँनिर, के सुक्खा है। यति बेला त पुरा यहाँनिर चाहिँ सानोतिनो एउटा होटेल सोटेल होइन, बोट सोट पार्टी यस्तो पार्टी सार्टी गर्ने ठाउँहरू अलिक भएको भए पो अन्त यत्रो ठुलो ड्यामको नि अनि मजा पनि लिनु सुनसान ठाउँमा। आम्बा हो, भुइँ त के हो, मरुभूमि जस्तो फुटिरहेछ त। उयो अङ्कलले चाहिँ के गर्छ, माछा मार्दैछ क्या हो? तपाईँहरूलाई एक चरण नजिकबाट देखाइदियो नि त पोखरी कस्तो छ, मैले पनि देख्नु त दिएको छैन। मलाई माया गर साँचो माया गर निदरीको भोइ गहिरीमा पनि अझै गहिरो रहेछ नि त गाइस। ल हेरिहालौँ गाइस। यो हो नि त, यस प्लिज। राम्रो छैन त गाइस। उयो चाहिँ ढोका है, यो बाँध चाहिँ ढोका हो गाइस। यो चाहिँ अघि पछाडिको मैले देखाइहालेँ, यो चाहिँ अगाडिपट्टि बाँधको चाहिँ ढोका। और चाचा जी कहाँ से आ रहे हो?
हाँ, इससे जा रहा है भाई, दसो जी महाराज।
ये पानी यहीं से निकल रहा है ना? ये पानी इधर से निकल रहा है कि कहीं से?
सारे बरसात की पानी है।
बरसात का पानी है ये?
हाँ जी,
बारिश यो पानी परेको बर्सात पानी, बर्सातको
बहुत डूंगा, कम से कम तो 100 फुट से ज़्यादा डूंगा होना, 200 फुट है।
100-200 फिट नीचे।
हाँ जी, हाँ जी।
ओ my God. ल गाइस 200 फिट मुनि रहेछ यो चाहिँ। यो चाहिँ बर्सातको पानी रहेछ गाइस, यहाँ उम्रेको होइन रहेछ।
बरसात में जितना पानी है ना वो निशान लगा है, इतना हो जाता है
हाँ जी हाँ जी। ये जब ये बारिश शुरू होगा ये पूरा भरेगा होगा शायद।
पूरा। देखिए सारे निशान है वो बस।
हाँ। और क्या बोलते हैं, मछली है अंकल जी इसमें?
आ गया जी भाई जी, इसमें तो मच्छी 20-20 किलो की एक एक है।
मछली निकालते हैं।
पकड़ा जाने के बाद रिलाई भी होता है कस के।
अभी तक यहाँ पे कोई हादसा हुआ कि नहीं हुआ, मतलब कोई डूब के अभी तक नहीं ना?
नहीं जी, नहीं जी, अभी नहीं जी, नहीं नहीं।
बस बढ़िया है। और यहाँ का ये कभी ये जितना अभी दिखाई दे रहा है ना अंकल जी, ये नीचे नहीं जाएगा?
हाँ जाएगा पानी जो नाले जैसे ना पानी अब निकलते है, सारा दिन पानी निकलता रहता है इसमें से।
अच्छा, जो मोटा वाला पाइप जो ऊपर जा रहा है।
वहाँ से पाइप लगा मोटर ओ सामने। हाँ जी, हाँ जी, हाँ जी, सारे नीचे उधर उस पार पानी जाता है, जाके देख लो पड़े जाता है।
अच्छा, ये आपके हाथ में क्या है?
हाँ हाँ हाँ,
मछली मारने वाला तो नहीं है? अरे कितना मछली मारा है आपने?
नहीं यार, एक दो पीस है, दो तीन मारने जा रहा हूँ।
हैं कि अभी जा रहे हो मार्ने? कहाँ से जा रहे हो? ये नीचे?
हाँ वहाँ पे।
ए अङ्कलजी त माछा मार्नु पो आउनुभएको रहेछ त। आम्मा अङ्कलजी त सिकारी रहेछ नि त। अङ्कलजी माछा मार्नु आएको रहेछ गाइस। जस ठाउँ चाहिँ राम्रो छ, रमाइलो छ, तर यसलाई चाहिँ सही सदुपयोग चाहिँ भएको छैन यसको हो। अब हल्का फुल्का रिजोर्टहरू चाहिँ हुनुपर्ने बिच बिचमा सानोतिनो यसो ड्राई पिकनिक सिकनिक टाइपको बोट सोट हुनुपर्ने, तर अब यो होला नि, अब सरकारले अब यहाँ केही घटनाहरू घट्न सक्छ भनेर चाहिँ नराखेको पनि हुनसक्छ है, त्यो पनि हो एक त, त्यो पनि राम्रै हो। उनी छिन् पारी तरेर लहुना भेटु म कसरी, हो भेटु म कसरी। गाइस एउटा कुरा म तपाईँहरूलाई लास्ट एउटा कुरा भन्दैछु होइन, भन्न चाहन्छु। अस्ति हामी त्यहाँनिर मुकबाङ गर्दाखेरि चाहिँ हामी ब्ल्याक लिस्टमा आइसकेको छौँ है भाइ र म, त्यही भएर त्यहाँतिर चाहिँ म लानु। अरे एकछिन एकछिन यहाँ मरा, अरे अङ्कलजी नै मारा। अरे लो गाइस यहाँ अङ्कलजी, क्या नाम है अंकल जी इस मछली का?
गोल्डन है, गोल्डन।
गोल्डन मछली। अरे बढ़िया है यार, एक बार मेरे हाथ में दोगे फिर उधर उछलेगा। गाइस गोल्डन मछली, गाइस गोल्डन मछली यहाँ अङ्कलजीले समाउनु भएको 5 मिनटको अंदर अंदर। ओए फिर उधर जाएगा। अङ्कलजी त आम्मामा खतरा सिकारी हुनुहुँदो रहेछ नि त नि। गाइस म के भन्दै थिएँ, त्यहाँ अस्ति भाइ र मैले मुकबाङ गर्दाखेरि ब्ल्याक लिस्टमा हामी आइसकेको छौँ कि, त्यहाँ नोटिस बोर्डमा चाहिँ त्यहाँ एउटा नोटिस बोर्ड थियो, नोटिस बोर्डमा चाहिँ केही कुरा म्यासेज लेखेको थियो हो, के भन्छ यो ड्यामभित्र चाहिँ त्यस्तो के अरे जीवजन्तुहरू चराउनु होइन, ह्याङआउट गर्नु पाइँदैन, यहाँ केही हादसा केही घटना घट्यो भने चाहिँ व्यक्ति आफै जिम्मेवार हुनेछ भनेर चाहिँ त्यहाँ लेखेको थियो कि। त्यो बोर्ड पनि तपाईँहरूलाई देखाउँ भनेको, अब त्यहाँतिर नजाउँ होला, ब्ल्याक लिस्टमा परिरहेको छौँ त हामी, त्यही भएर। ल गाइस ओके ठीक है अंकल जी, मैं चलता हूँ, अच्छे से मारिएगा और ज़्यादा मारिएगा। हाँ ल गाइस अब चाहिँ अङ्कलजीलाई पनि मैले बाई भनेर अब चाहिँ मेरो रुमतिर लाग्ने है। एकैचोटि राति ड्युटीबाट रातिको सिफ्ट सकेर फर्किँदै गर्दा भेटौँ ल गाइस। भिडियो लामो हुन्छ कि फेरि फोनमा स्पेस पनि छैन हो, फेरि फोनमा स्पेस नभएपछि ह्याङ हुन्छ कि मोबाइल। गाह्रो छ हौ गाइस, गाह्रो छ। ल के रहेछ आज क्लब हाउसमा? पार्टी सार्टी प्रोग्राम सोग्राम छ कि क्या हो? ए गाइस थाहा भयो मलाई त्यहाँनिर क्लब हाउसमा चाहिँ किन गाडीहरू धेरै छ भनेको त भोलि उयो रहेछ नि त, गुड फ्राइडे रहेछ, पब्लिक होलिडे रहेछ हो। अन्त त्यहाँनिर मान्छेहरू के गर्छ भने अब भोलि छुट्टी भोलि हो होइन, त आज राति नै अब हल्का ड्रिङ्क्स स्रिङ्क होइन यसो गेट टुगेदरहरू गर्छ लेट लेट नाइटसम्म। अन्त भोलि छुट्टी हो, अफिसहरू सबै छुट्टी, त्यसपछि ढिलो उठ्छ भोलि उठ्दो रहेछ मैले यसो विचार गर्दाखेरि, त्यही भएर त त्यहाँनिर गाडीहरू थुप्रै रहेछ हो। ल गाइस अब भिडियो लामो भयो है यो पालिको भिडियो, नत्र मैले 10 12 14 10 12 14 यस्तै मिनटको चाहिँ भिडियोहरू हाल्ने गरेको थिएँ, तर यो चोटि चाहिँ झन्झन्डै 20 मिनटै भयो है। ओके गाइस त्यही त हो नि कुरो, अब तपाईँहरूको सपोर्ट माया चाहिएको छ हो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला अगाडि बढ्नलाई होइन। तपाईँहरूको साथ सपोर्ट होइन, तपाईँहरूको एक लाइक एक सेयरले चाहिँ मेरो लागि चाहिँ ठुलो कुरा हो क्या त्यो है। ओके गाइस यति भन्दै आजको भ्लगबाट बिदा माग्न चाहे। हस् त सेवारो, गुड नाइट ब्युटिफुल पिपल,